आफ्नो पैसा बचाउनुहोस् साथीहरू, घरैमा सुजी र आटाबाट चाहिँ यति मिठो क्रिस्पी कुरकुरेदार बिस्कुट बनाएर यो बिस्कुट चाहिँ बनाउनु यति सजिलो छ नि, यति छिटो पनि छ, तपाईहरुले मजाले बनाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ मैले चाहिँ यो क्यान्डी पनि मसिनो बनाएको छु। यो बिस्कुट चाहिँ तपाईहरुले चाहिँ एकचोटि बनाएर स्टोर गर्नुभयो भने चाहिँ मजाले महिनौसम्म चाहिँ यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ र यसलाई बच्चाहरूलाई चाहिँ टिफिनको रूपमा राख्न सक्नुहुन्छ, चियासँग तपाईहरुले खाजाको रूपमा राख्न सक्नुहुन्छ। मैले चाहिँ अझ यहाँनिर यसलाई चाहिँ यो बिस्कुटभित्र चाहिँ क्रिम पनि लगाएको छु। क्रिम चाहिँ घरैमा नर्मल सामानबाट चाहिँ बनाएको छु। यो क्रिमले चाहिँ अझै बिस्कुटलाई एकदम मिठो बनाउँछ नि त, त्यही भएर चाहिँ मैले बनाएको छु। र यो रेसिपी चाहिँ मैले कसरी बनाएको छु भिडियो चाहिँ पुरा हेरेर साथ दिनु होला है साथीहरू।
के
सबैभन्दा मैले चाहिँ यहाँ सानो बाटीको एक चाहिँ मैले यहाँ आटालाई लिएको छु र त्यसको साथमा जति आँटा लिएको छु त्यति नै मैले यहाँ सुजीलाई पनि लिएको छु। अनि त्यसको साथमा यहाँ आवश्यकता अनुसार थोरै नुन राखिदिएको छु र त्यसको साथमा मैले घिउ पनि राखिदिएको छु। अनि यहाँ ग्रेट गरेको थोरै नरिवल राखेको छु। यो चाहिँ एकदम टेसिलो बनाउँछ नरिवलले, यसले चाहिँ क्रिस्पी पनि बनाउने भएकोले चाहिँ मैले यहाँ नरिवल राखिदिएको छु। तपाईँहरूले छ भने राख्नुहोस्, छैन भने नराख्नुहोस्, तर भयो भने चाहिँ राख्नुभयो भने चाहिँ एकदम टेस्ट प्लस क्रिस्पी अझ प्लस गर्छ। अब भने मैले यहाँ सबै मजाले हातले चाहिँ मिक्स गरिदिन्छु। जो नरिवल, घिउ र नुनलाई चाहिँ हाम्रो सुजी र आटासँग चाहिँ मजाले मोलिदिउँ, मिक्स गरिदिउँ। हामीले चाहिँ यो जति मजाले मिक्स गऱ्यौँ त्यति नै मजाले चाहिँ मिठो बिस्कुट बन्ने नै छ। त्यही भएर चाहिँ हामीले कम्तीमा पनि 15 देखि 20 मिनटसम्म चाहिँ हामीले यसलाई मिक्स गर्नुपर्छ, ब्लेन्डिङ गर्नुपर्छ सबैमा।
ल साथीहरू, यो चाहिँ पुरा मजाले मिक्स भइसकेको छ, देख्न सक्नुहुन्छ डल्ला डल्ला भइसकेको छ। यो 15-20 मिनटसम्म मैले चाहिँ यसरी मोलेको मोलेको गरेपछिको नतिजा यो यस्तो हुन्छ है, देख्न सक्नुहुन्छ। यसरी डल्ला डल्ला पर्छ नि त, मजाले मोल्यो भने चाहिँ यसरी यो चाहिँ अब हाम्रो रेडी भइसकेको छ। अनि अब भने मैले यहाँ थोरै थोरै पानी राख्नुपर्ने हुन्छ। यो पानी चाहिँ मनतातो पानी हो, जो चाहिँ मैले हल्का चिनी कम्ती राखेर चाहिँ उमालेर बनाएको पानी हो। मैले चाहिँ यहाँ चिनी एकदम थोरै राखेको छु पानीमा, किनभने तपाईँहरूलाई अहिले थाहा हुन्छ यो मैले पानी थोरै चिनी राख्नुको कारण चाहिँ यो बिस्कुट चाहिँ गुलियो त गुलियो नै हुन्छ, तर मैले चाहिँ गुलियो कम राख्नुको कारण चाहिँ अहिले एकछिनमा तपाईँहरूलाई म भन्ने छु। अब भने हामीले यसरी यो मनतातो चिनी पानीलाई चाहिँ यसरी हल्का हल्का राखिदिँदै यसरी यसलाई चाहिँ एउटा डो बनाइदिउँ। हामीले डो बनाउँदाखेरि चाहिँ गिलो चाहिँ बनाउनु हुँदैन।
अब भने मैले यहाँ थोरै एक चम्चा आधा चाहिँ यो सेतो तिललाई राखिदिएको छु। सेतो तिलले चाहिँ खाँदाखेरि चाहिँ टेस्ट चाहिँ अलिकति अन्तर बनाउँछ।
म चाहिँ यहाँ डो रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ है। गिलो पनि बनाउनु हुँदैन। म चाहिँ यसरी तिनवटा बनाएको छु। अब भने म यसलाई एकछिन छोपेर राख्नेछु। ल 5 मिनट पछाडि अब मैले चाहिँ यो चक्लेटको लागि, मिठाईको लागि चाहिँ बनाउनु गइरहेको छु। यसरी बेल्नु गइरहेको छु। मैले चाहिँ बेल्ना चाहिँ यही हो मेरो, जहिले पनि यो एल्युमिनियमको जो रडलाई लिएको छु, यो चाहिँ म यसलाई हल्का बेलिदिन्छु है त साथीहरू। हामीले यसरी ठुलो बनाएर चाहिँ देख्न सक्नुहुन्छ, मैले चाहिँ यतिको बेलेको छु। यो छेउछेउमा यसरी फुट्दा पनि केही हुँदैन। अब भने म यसलाई चाहिँ बिस्किटको रूपमा काट्दैछु साथीहरू। म चाहिँ यो बच्चा घरमा चाहिँ केटाकेटी वृद्धहरू बढी भएको छन् कि मेरो घरमा, त्यही भएर चाहिँ यसरी प्रायः उनीहरूले खानेकुराहरू चाहिँ किन पसलमा किन्नु भनेर चाहिँ यसरी घरैमा बनाउँछु नि त। सो तपाईँहरूले पनि घरैमा यसरी बनाउन सक्नुहुन्छ। यसरी बनिएको छ, देख्न सक्नुहुन्छ। को हामीले हल्का प्वाल बनाउनु पर्ने हुन्छ यसरी। यसले चाहिँ डिजाइन पनि हुन्छ भने बिस्कुट पनि फुल्लिँदैन है त साथीहरू। यसले चाहिँ क्रिस्पी बनाउँछ जो हावा पठाइ पठाएर, देख्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ एउटा काँटाको सहायताले यसरी बनाइदिउँ। हाम्रो डिजाइन पनि हुन्छ भने यसरी हावा पनि जान्छ नि त, त्यही भएर चाहिँ नरम क्रिस्पी हुन्छ हाम्रो यो बिस्कुट चाहिँ। तपाईँहरू जेले पनि बनाउन सक्नुहुन्छ यो चाहिँ, चक्कु, चम्ची, काँटा है, टुथपिक जेले पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसरी बनाउनु पर्ने हुन्छ। यसरी नै म यो सबै बनाउने छु। देख्न सक्नुहुन्छ म चाहिँ यहाँ मेरो बिस्कुट चाहिँ यत्तिको रेडी बनाइसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम मजाले मैले चाहिँ यो डिजाइन पनि परिपरिको दिएको छु, हजुरहरूले देख्न सक्नुहुन्छ यो डिजाइन, यसरी डिजाइनहरू। अनि यो चाहिँ मसिनो जो चाहिँ छेउछेउमा उब्रेको बाँकी रहेको हुन्छ नि पिठोको, मसिनोको मैले काटेर यसरी राखेको छु। यो चाहिँ बच्चाहरूलाई भुल्याउनु एकदम सजिलो हुन्छ। यसरी थोरै थोरै चाहिँ जस्तो यो छवटा दिनु र यो एउटा दिनुमा धेरै अन्तर हुन्छ है। यो एउटा दिनुभन्दा यो छवटा दिँदा चाहिँ बच्चाहरू एकदम मजाले भुलिन्छ नि त। हुन त यसको र यसको साइज एउटै हुन्छ, तर बच्चाहरू भुलाउनेमा चाहिँ यसरी है साथीहरू। अब भने म यसलाई चाहिँ तेलमा तार्छु, कस्तो हुन्छ हेर्नुहोस् ल। हाम्रो चाहिँ तेल चाहिँ तातिसकेको छ। हल्का खरिएको तेलमा चाहिँ हामीले यसरी यसलाई राखिदिउँ बिस्किटलाई। मैले चाहिँ प्यानको जग्गामा चाहिँ एउटा कराई नै राखेको छु। तपाईँहरूमा प्यान छ भने पनि सजिलो हुन्छ, म चाहिँ यस्तै सजिलो लाग्छ र यसरी नै राखिदिएको छु। देख्न सक्नुहुन्छ यसरी जति अट्छ यसरी थोरै राखिदिउँ। अनि यतिखेर चाहिँ मैले यसको ग्यासको फ्लेम चाहिँ थोरै कम गरेको छु, एकदम सानो बनाएको छु। हामीले सानो आँचमा पकाउनु पर्ने हुन्छ। यसरी हल्का हामीले पल्टाउँदै पल्टाउँदै यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ। मेरो चेप्ने पनि यो आगोले डढेर यस्तो भएको है साथीहरू, मेरो यो चिम्टा चाहिँ। ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ लगभग बिस्कुट चाहिँ पुरा रेडी भइसकेको छ। एकदम खरिएर पाकेर अब भने म यिनीहरूलाई सबैलाई निकाल्दैछु। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ यहाँ बिस्कुट चाहिँ मजाले पाकेर रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ यस्तो मजाले। अब यसलाई म अझै टेसिलो बनाउनुको लागि यहाँ के गर्छु भने मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो जुन चाहिँ चिनीलाई चाहिँ बिलाएर चाहिँ यहाँनिर चिनीको चाहिँ घोल बनाएको थिएँ। अब म यसलाई चाहिँ यसरी माथि माथि राखिदिँदैछु। यो अलिकति मैले अघि पहिलाचोटि गुलियो कम हाल्नुको कारण पनि यो एउटा छ। हामीलाई यति मात्रै गुलियोले हुँदैन, अझै यसरी हामीले सुगर सिरपलाई चाहिँ यसरी राख्यौँ भने चाहिँ यो चाहिँ पछि खाँदाखेरि चाहिँ कस्तो हुन्छ, गुलियो प्लस गर्नुको साथमा चाहिँ बिस्कुटलाई पनि एकदम मजाको देखाउँछ क्या यसले चाहिँ यसरी। अब यसो गरेपछि चाहिँ हामीले यसलाई एकछिन राखिदिनुपर्छ। जो हामीले यो चिनीको घोल चाहिँ सुक्छ, यो जुन हामीले चाहिँ प्वाल बनाएको छौँ चम्चाले, त्यहाँभित्र सबै यो चिनीको घोल पसेपछि चाहिँ कस्तो हुन्छ, मजाले जमेपछि नि सेतो सेतो देखिन्छ नि त। यसले चाहिँ बिस्किटलाई मजाको देखाउँछ है त। हामीले धेरै पनि राख्नु हुँदैन, नत्र भने एकदम बिस्कुट चाहिँ कात्रो भइजान्छ नि त। अलिअलि राख्नुपर्छ, त्यस्तो ज्यादा पनि राख्नु पर्दैन। सक्नुहुन्छ। यसले गर्दा चाहिँ गुलियो प्लस गर्नुको साथमा चाहिँ यो जुन जम्यो भने चाहिँ एकदम चिनीको चाहिँ मजाको कलर देखाउँछ क्या। हामीले
दिनुपर्छ।
एकछिन भुटिदिउँ।
हामीले यसमा फ्लेभर जे पनि युज गर्दा हुन्छ। मैले चाहिँ नर्मली यहाँ घिउ राखिदिएको छु। घिउसँग चाहिँ यसरी यसलाई पकाएपछि चाहिँ चिनीलाई राखिदिउँ। चिनी, घिउ र यो बेसनले चाहिँ क्रिम एकदम राम्रो बनिन्छ र खाँदा त झन् घिउको फ्लेभर त यस्तो मिठो आउँछ नि बिस्किटबाट चाहिँ। तपाईहरुले जे पनि राख्नुहुन्छ, दुध पाउडर राख्न सक्नुहुन्छ, दुध राख्न सक्नुहुन्छ यसमा है, तर सिधा नर्मल सरल तरिकाबाट बनाउन खोजिरहेको छु म चाहिँ। अब भने यो रेडी भइसकेको छ। अब यो बिस्किटमा चाहिँ हामीले यसलाई चाहिँ राख्नुपर्ने हुन्छ क्रिमलाई चाहिँ। देख्न सक्नुहुन्छ जो चिनी चाहिँ मजाले यहाँ सुकेर जाँदैछ, भित्रभित्र पसेको छ। हामीले अगाडि यो जुन हामीले क्रिम र यो सुगरको घोल चाहिँ नराख्नु भने हामीले अगाडि नै हामीले चाहिँ जो डो बनाउँदा चाहिँ चिनीलाई राख्न सकिन्छ। तर मैले यसको डबल छ र चाहिँ मैले चिनी कम्ती राखेको थिएँ पहिला डो बनाउँदा। अब भने मैले यहाँनिर क्रिमको लागि चाहिँ यसरी बिस्कुट लिएकी छु र यसरी बिस्कुटमाथि चाहिँ यसलाई यसरी राखिदिँदैछु। यो चाहिँ एकदम नेचुरल घरमा बनिएको क्रिम है साथीहरू, खाँदा मिठो हुन्छ, एकदम टेसिलो पनि हुन्छ। यसरी राखिदिउँ एउटा बिस्कुटलाई अर्को बिस्कुटले यसरी थिचेर यसरी राखिदिउँ। अनि जब यो सेलिन्छ यो चाहिँ कडा पनि भएर आउँछ र मजाले चिप्किन्छ पनि जो चिनीको कारणले चाहिँ। र क्रिम त झन् यति मिठो हुन्छ नि, जो हामीले बेसन र यो चिनीको घोलबाट चाहिँ हल्का जिब्रोमा पनि भन्छ नि गिर्खा गिर्खा पाउन सक्छौँ। अनि यो घिउको टेस्टले चाहिँ मिठो फ्लेभर पनि पाउन सक्छौँ। यसरी हामीले यसरी राख्दै यसरी बनाइदिउँ बिस्किट चाहिँ। यसरी मजाले थिचिदिउँ र यदि बढी भएको ठाउँमा चाहिँ हामीले यसरी हातले मिलाउन सक्छौँ। देख्न सक्नुहुन्छ यसरी बनाएको बिस्किट चाहिँ एकदम मिठो पनि र हेल्दी पनि हुन्छ है साथीहरू, सफा पनि। बिस्किट फ्याक्ट्रीतिर जे पनि बनिएको फ्याक्ट्रीमा हजुरहरूलाई थाहै छ, यसरी बन्यो भने चाहिँ एकदम स्वास्थ्यकर पनि घरैमा बनिन्छ है। ल हेर्नुहोस् त कस्तो चाहिँ बनिएको छ बिस्किट चाहिँ। यो चाहिँ सुक्यो भने चाहिँ अझै पनि मजाले कडा बनिन्छ र बच्चाहरूले मजाले भुलिन्छ पनि, मिठो पनि मानेर खान्छ। सो साथीहरू, तपाईहरुले पनि यसरी सुजी र आटाबाट चाहिँ बिस्कुट बनाएर चाहिँ समयको बचत गर्नुहोस्, पैसाको बचत गर्नुहोस्। हेर्नुहोस् तपाईहरुले पनि मजाले बनिएको छ बिस्कुट चाहिँ, मजाले बनिन्छ पनि, बजारैबाट पसलैबाट ल्याएको जस्तै बनिन्छ र टेस्ट पनि एकदम भिन्न तरिकाको हुन्छ। यो चाहिँ घरैमा बनिएको भएर चाहिँ टेस्ट पनि अलिकति डिफ्रेन्ट तरिकाको पाउन सक्नुहुनेछ। अनि यसरी तपाईँले स्टोर गरेर राख्नुभयो भने चाहिँ मजाले जुनै बेला पनि बच्चाहरूलाई दिन सक्नुहुनेछ, खाजाको रूपमा राख्न सक्नुहुनेछ। पाहुनापात आउनुभयो भने यसरी दिन सक्नुहुनेछ। कसैलाई पत्ता पनि लाग्दैन कि यो घरैमा बनिएको बिस्किट हो भनेर। अनि तपाईहरुलाई आजको मेरो घरैमा बनाएको बिस्किट रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? बनाउनु भएको छैन भने ट्राई गरेर राख्नुहोला अनि भिडियो चाहिँ पुरा हेरेर सपोर्ट गरिदिनु होला। यति भन्दै अर्को भिडियोमा भेटौँला साथीहरू। Bye bye.